वाट्सअप गाइजहरू, welcome back to my channel. I hope सबजना सन्चै हुनुहुन्छ होला। म त भन्नै पर्दैन, एकदम ठिकठाक अनि बिन्दास छु, घरमा एक्लै रमाइरहेको छु साथीहरू। अनि अब देख्न सक्नुहुन्छ म घरमै भिडियो सुरु गरिसकेको छु। अहिले मेरो लगभग घरबाटै सुरु गरेको घरमै इन्डिङ भएको भिडियोहरू आइरहेछ होइन, गाउँमा यस्तै छ साथीहरू। अहिले चाहिँ म अब आजको मेरो विशेष के छ त भन्दाखेरि म हजुरहरूलाई देखाउन गइरहेको छु। अहिले चाहिँ देख्न सक्नुहुनेछ मेरो हात मैलै मैलो छ। कसरी मैलो मैलो भयो त यो भन्दाखेरि देख्न सक्नुहुनेछ, म हजुरहरूलाई देखाउँदैछु। आजको मेरो यो बोली सुनेर मान्छेहरू छक्कै पर्नुहुन्छ होला, बिल्ला हान्नुहुन्छ होला। मैले चाहिँ यहाँ साथीहरू आज चाहिँ फाइनल्ली होइन, मेरो बुढाले सुँगुर ल्याउँदैछ नि त, सुँगुर मलाई ल्याइदिँदैछ, तिनवटा सुँगुर ल्याइदिँदैछ, तिनवटा, अरे तिनवटा गर्नु पनि आउँदैछैन गाइस, तिनवटा सुँगुर ल्याइदिँदैछ बुढोले मलाई। घरमा बसेर सुँगुर पाल्नु पर्ने अवस्था आइसकेको छ मेरो। अनि अलिकति सुँगुर चारो खोजेर आइसकेको छु म। अघि जाँदा चाहिँ भिडियो मैले सुरु गरिनँ, म अहिले आइसकेर सुरु गरेको छु साथीहरू। अब यहाँ मेरो चारो छ, अब म धुन्छु है त, म धोएर सफा गर्छु होइन, अनि काटेर रेडी गरिराख्छु। अहिले भरे सुँगुर आउँछ, त्यसपछि सुँगुरलाई चारो दिने। अलिकति सुँगुरको लागि सोथर पनि खोज्नु जानु छ, सोहोर्नु जानु छ साथीहरू। एकदमै आज चाहिँ हल्का बिजी बिजी भएको अवस्था छु म। यस, घरमा मेरो यस्तै यस्तै काम चल्नेछ अब चाहिँ साथीहरू होइन। के गर्ने, घरमा बसेपछि केही न केही त पाल्नु पऱ्यो, बस्नु पऱ्यो, त्यतिकै खाएर बसेर सुतेर त हुँदैन होइन। अनि त्यहाँदेखि त्यही भएर अब आजदेखिको मेरो सुँगुर पालन स्टार्ट भयो गाइजहरू, स्टार्ट हुनेछ। यस, अब म सुँगुर चारो धुन्छु है, किनभने अहिले बर्खा मासमा होइन अलि हिलो हिलो छ नि त, त्यसलाई म पखाल्छु, सट्टसँगले पखाल्छु है त। ल साथीहरू, अब चाहिँ म यहाँ मेरो सुँगुरको चारो धुन गइरहेको छु। हल्का हिलो हिलो छ, पखाल्नु पऱ्यो नि त गाइजहरू होइन। अब चाहिँ म पखाल्छु, पखाल पुखाल गर्छु। हेर्नुहोस् है त, मेरो घरको काम यस्तै हुँदैछ, मेरो दैनिकी यस्तै यस्तै चलिरहेछ। मेरो दैनिकी होइन, के कसरी बिताइरहेछु मैले, के कसरी बिताउने छु म हजुरहरूलाई मेरो भ्लग मार्फत देखाउने नै छु, हेरिदिनु होला। अब मन नपरे पनि हेरिदिनु होला, सपोर्ट गर्नको लागि, सपोर्टको लागि भए पनि है त गाइसहरू। ल फाइनल्ली साथीहरू मेरो सुँगुर चारो धोइसकेँ, पखालिसकेँ। अब भरे होइन, भरे मात्रै काट्छु। अब चाहिँ म आज चाहिँ हल्का हल्का बिजी हुने कोसिस गरिरहेको छु, किनभने त सुँगुर आउँदैछ नि त। अब म सोथर सोहोर्नु जान्छु थोरै थोरै, एक डोको म धेर बोक्दिनँ नि त, थोरै थोरै जे पनि काम गर्ने हो थोरै थोरै हल्का गर्ने हो साथीहरू। मर्ने गरी गर्ने होइन क्या, मर्ने गरी गर्ने होइन, किनभने आफ्नो ज्यानलाई पनि होइन सहज अलिकति हाम्रो ज्यानको पनि माया गर्नु पऱ्यो नि त। मर्ने गरी ज्यानै माया मारेर काम गर्नु त भएन नि त साथीहरू। त्यही भएर म चाहिँ हल्का फुल्का आफूले ठिक्क होइन, धेरै गरौँ गरी कामहरू गर्ने छैन। म चाहिँ हल्का फुल्का मेरो चारो पनि देखिहाल्नुहुन्छ, यति लिएर आएको छु। अब म सुँगुरलाई यो चारो भयो, अब सुँगुरलाई सोथर लिन जान्छु साथीहरू। अलिकति म देखाउँछु त्यो पनि है त। ल हाम्रो लेकमा सुँगुरको चारो गक्लेटो हो है साथीहरू, गक्लेटो यो चाहिँ मैले अब उखुल्नुपर्छ नि त गक्लेटो चारो, अनि माटो माटो हुन्छ, त्यही भएर अनि मैले यहाँ पखाल पुखुल गरेँ। अब यो चाहिँ म राखिराख्छु, अनि त्यसपछि फेरि थोरै सोथर सोहोर्नु जान्छु। ल त गाइजहरू, म चाहिँ अब सुँगुरको सोथरमा लागेँ है त। आज चाहिँ पुरै फर्स्ट डे भएर होला, फर्स्ट दिन सुरु दिन भएर होला, पुरै एक्साइटेडको साथले काम गरिरहेछु। भोलि पर्सि अलिक जब सुँगुर अलिक ठुलो हुँदै जान्छ नि, तब चारोले पुऱ्याउँदिनँ, त्यसपछि मेरो थाहा हुन्छ मलाई। आयो आज जतिको एक्साइटेड सधैँभरि भइरहोस्, म आफैले आफैलाई शुभकामना दिन चाहन्छु भन्दै आयो साथीहरू, सुँगुर पालन गर्न आँटेको छु। कतिवटा भन्दाखेरि तिनवटा, मान्छेले बिल्ला हान्ने भयो भाइ, के गर्ने होइन गाइज, गाउँमा बसेर पाल्नु पऱ्यो नि त, धेरै पाल्न सक्दिनँ। त्यही तिनवटा पनि मलाई धेरै हुन्छ जस्तो लागिरहेछ होइन, दुईवटा चाहिँ ठिक्क हुन्थ्यो कि भन्ने लागिरहेछ, तर हेरौँ के हुन्छ। अब सकेसम्म पाल्ने हो, सकेन अनि त्यसपछि काटी खानुपर्छ साथीहरू, काटी खानुपर्छ। Pork is best my favourite भन्दै माई मात्रै सबैजनाको फेभरेट हो। म त्यति साह्रो मासु खाने मान्छे त होइन, तर पनि पोर्क भनेको हाम्रो एकदमै सबैले रुचाउने, अहिले त झन् एकदमै छेत्री बाहुनले एकदमै धेरै रुचाउने खाने गर्छ। अनि हाम्रो राई लिम्बूको त हाम्रो त अब बिहेतिर भनौँ के के रीतितिर चाहिने सुँगुरै हो नि त। ल साथीहरू, म जङ्गल पुगेपछि सोथर सोरेको भिडियो पनि देखाउने नै छु हजुरहरूलाई। आजको मेरो के भन्छ काम हेर्दै गर्नुहोला, यस्तै यस्तै हुँदैछ। ल साथीहरू, फाइनल्ली म जङ्गल आइसकेको छु। अब म सोथर सोर्छु है त। ए एकपट्टि चाहिँ ग्लोभ्स लगाएको हो, एकपट्टि चाहिँ खाली हात, एकपट्टि चाहिँ ग्लोभ्स लगाएको। साथीहरू, म सोथर सोर्छु, हेर्नु होला है त, हेर्नु होला गाइसहरू। मेरो आजको दिनचर्या, आजको दिन मेरो एक्साइटेड तरिकाले काम गराइ हुँदैछ। ओह, खासमा साथीहरू म मेरो जेठानी साइलीसँग आएको छु होइन। जेठानी दिदी चाहिँ यहाँ माथि घाँस काट्दै हुनुहुन्छ, म चाहिँ यहाँ सोथर सोर्दैछु। अनि अब छिटो छिटो सोथर एक डोको मात्रै लान्छु, म धेर लाँदिनँ, पानीले भिजेको छ, गरम हुन्छ। अनि त्यहाँदेखि अब लुगा पनि के हो सल्ल डल्ल सल्ल डल्ल। अनि त्यसपछि जेठानी दिदीले घाँस भारी पार्नु भएको थिएन भने सघाउँछु। अनि त्यसपछि हामी जान्छौँ। फाइनल्ली एक डोको सोथर सोरिसकेँ। अब म जान्छु बोकेर। अलि मासतिर मेरो जेठानी नाना घाँस काट्दै हुनुहुन्छ, भारी पार्नुभयो कि छैन। मैले आज चाहिँ मेरो जेठानी नानालाई मेरो भिडियोमा देखाउँदिनँ है साथीहरू। आज चाहिँ मेरो एक्लै एक्लै भिडियो हुँदैछ। हिजो त म एक्लै नै गएको थिएँ होइन जङ्गल। आज चाहिँ किनभने अघि चारोमा चाहिँ म एक्लै नै गएको थिएँ, चारोमा गएको त भिडियो बनाइनँ, घरमा ल्याइकन सुरु गरेको भिडियो हो मैले आज। अनि आउन चाहिँ दुईजना आएको छौँ, तर मेरो जेठानी साइलीलाई चाहिँ आज म भिडियोमा देखाउँदिनँ। यहाँ माथि घाँस काट्दै हुनुहुन्छ, भारी पुऱ्याउनु भयो कि छैन। ल let's see, अब म जान्छु साथीहरू। अनि सोथर कति धेरै बोकेको, कति धेरै बोकेको भन्नुहुन्छ होला। सोथर सल्लाहको सोथर हो नि त। अनि त्यो पनि फेरि पानीले भिजेको छ, यस्तो गरम हुन्छ यस्तो गरम हुन्छ, पानीले भिजेको छ नि त, त्यही भएर थोरै बोकेको। म जाँदैछु उकाली। भारी पुग्यो नाना? हो कति भयो? अनि गरौँ न गरौँ छ, अलिकति लिएर आएको। आयो घाँस काट्दै हुनुहुन्छ मेरो जेठानी नाना। साथीहरू फाइनल्ली मेरो घरमा चाहिँ सुँगुर आइसकेको छ। मेरो बुढो चाहिँ सुँगुर लिएर आइसकेको छ। यहाँनिर हेर्नु होला, स्कुटीबाट अघि स्कुटीबाट ल्याउँदाखेरि भिडियो गर्नै बिर्सेछु कि अहिले सम्झेर पो। यहाँनिर स्कुटीमा एक क्यारेटमा मेरो बुढोले चाहिँ आइडिया लगाएको हो साथीहरू भनेर।
फेरि सुरु गर्दै हुनुहुन्छ। यो आइडिया चाहिँ बिस्तारै सिक्दै जानु होला साथीहरू।
अनि अघि नै स्कुटीमा ल्याएको हो नि त, अघि ल्याउँदाखेरि भिडियो गर्नु पऱ्यो भनेको त बिर्सी गएछु मेरो भ्लग कन्टिन्यू गर्नु। अनि अहिले पो याद आएर यहाँनिर खोरमा हाल्दै गर्दाखेरि भिडियो बनाउँदैछु, हेर्नु होला है त। मेरो तिनवटा सुँगुर पालनमा लागिसकेँ, तर सुँगुर पालन भन्दाखेरि मान्छेले हाँसिदिन्छ होला, तिनवटा सुँगुर हालेको छ, सुँगुर पालन कि सुँगुर पालन भन्दै कराउँछे भन्दै सोच्नुहुन्छ होला साथीहरू, के गर्ने होइन। यो तिनवटा पनि मलाई चाहिँ धेरै हुन्छ होला सायद। ए सुँगुरको थुत्नाहरू काट्दै पठाउँछ है।
पक्रिदिनु पर्छ कि भाइ?
पर्दैन।
अब म अहिले यिनीहरूलाई म तातो तातो
ल है, आमामामा लामो खालको रहेछ है, राम्रो है, चिल्लो नि।
आमामा
त्यो माथिल्लो चाहिँ एउटा सानो हो,
खोइ कुन चाहिँ भुनी?
यो
ए ऊ यो ठुलो चाहिँ रहेछ नि।
कस्तो राम्रो राम्रो खालको पो रहेछ है, चिल्लो चिल्लो हेर्नु न, माया लाग्छ।
अब कस्तो हुन्छ यहाँनिर। ल साथीहरू दुईवटा त्यहाँ गइसकेको छ, यहाँनिर एउटा।
यो चाहिँ अलिक ठुलो।
त्यो अलिक ठुलो।
ए ठुलो रहेछ नि त,
ल गाइजहरू मेरो तिनवटा सुँगुर आयो, welcome छ मेरो सुँगुरहरूलाई। साथीहरू यो सोथर चाहिँ अस्ति मैले अलिकति सोरेर राखेको थिएँ। ल त्यहाँ सुत ल, अहिलेसम्म म भात ल्याइदिन्छु ल। अब चाहिँ साथीहरू मेरो सुँगुरखोर भन्नु आयो है अलिकति।
चिल्लो चिल्लोहरू रहेछ।
खै कस्तो हुने भाउजू?
राम्रो छ।
ल साथीहरू सुँगुर पनि हालिसकेँ। यहाँ मेरो जेठानी नाना, मेरो बुढा, अनि त्यहाँदेखि यहाँ चाहिँ मैले यति नै खनेर यहाँ मुला रोपेको छु साथीहरू, मुला रोपिदिएको छु।
ए
अनि ठाउँ ठाउँमा बोडी सिमी रोपिदिएको छु एउटा एउटा, हुने हो कि होइन, त्यत्तिकै टाइम पास घरमा साथीहरू। ल साथीहरू फाइनल्ली सुँगुर आइसक्यो। अब चाहिँ
लामो खालको रहेछ है भाइ,
म अलिअलि बिजी हुन्छु थोरै थोरै होइन, सुँगुरलाई चारो दिनु पऱ्यो होइन।
ठुलो खालको चिल्लो चिल्लो।
बिहानै मैले चारो खोजेर रेडी गरिसकेको छु नि त। अहिले म अब
कस्तो मजाको लाग्यो
सुधो छ,
सुर्दो छ।
मेरो तिनवटा सुँगुर आयो।
यो सानो छ।
साथीहरू आज फर्स्ट डे चाहिँ एकदम एक्स्ट्रा एक्साइटेड भएर मैले यो कामहरू गरिरहेको छु।
त्यो दुइटा चाहिँ बराबर, त्यो एउटा चाहिँ अलिकति ठुलो, यो त माउ रहेछ नि, ए बुच्चा रहेछ।
भोलि पर्सि चाहिँ गर्न सक्छु सक्दिनँ, ठुलो भएपछि चारोले पुऱ्याउँछु पुऱ्याउँदिनँ, तर पनि मेरो काम छैन नि त, यसकै लागि मात्रै म पुऱ्याउँछु है त। ल त्यही त नि, अनि मेहनत गरेर अब मेरो भिडियो इन्ड गर्नु पऱ्यो यहाँनिर नै।
खालि नै हुन्छ
यता नाना कमसेकम मलाई शुभकामना त दिनु न, मेरो सुँगुरहरू मजाले बढोस् ठुलो।
त्यो चाहिँ त्यस्तै। हजुर ल सुँगुर राम्रो होस् बहिनीको होइन, आजदेखि सुरु गर्नुभएको छ तिनवटा। अब त्यो चाहिँ एकदम
तिम्रो बिहेमा काट्ने हो।
मेरो बिहेमा
बिहेमा त अब बिस्तारै हुन्छ, अब ठुलो भएपछि होइन,
अब फेरि तिमी र म बेहुला बेहुली बन्नुपर्छ होला एकचोटि। बुढा।
सुँगुर ठुलो भएपछि त्यो चाहिँ बेहुला बेहुली बन्ने चाहिँ।
ल साथीहरू आजको मेरो भ्लग यति नै। Bye bye, see you next vlog. Bye गरिदेऊ न बुढा, नाना गरिदिनु।
बाई बाई। अब सुँगुर राम्रो होस्
Bye bye.